भ्याकेन्सीहरूकै जानकारी गराउने सन्दर्भमा आज पनि नेपालमा काम गर्ने एउटा टप लेभलको एनजिओले केही सङ्ख्यामा कर्मचारीहरू खोजेको छ। हामी त्यसको बारेमा छलफल गर्छौँ। यसमा सामान्यतया +2, ब्याचलर्स, मास्टर्स गरेका, यो जेटिए गरेका, केही टेक्निसियन, टेक्निकल सब्जेक्ट पढेका व्यक्तिहरूले पनि अप्लाई गर्न मिल्छ। यसको बारेमा डिटेलमा छलफल र चर्चा गर्छौँ। सँगसँगै मैले एक दिन अगाडि एउटा भिडियो बनाएको थिएँ, त्यो भिडियोसँग सम्बन्धित रहेर धेरै प्रश्नहरू सोधिएको छ। म त्यो प्रश्नहरूलाई पनि चिरफार गर्ने प्रयास गर्नेछु आजको यो भिडियोमा। यो सबै विषयवस्तुको बारेमा हजुरहरूले थाहा पाउनका निम्ति भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। नमस्ते, म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा, विभिन्न जिल्लाहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने हाम्रो च्यानललाई हजुरहरूले लाइक गर्न सक्नुहुन्छ र सँगसँगै सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र अलमा आउने घन्टीलाई प्रेस गर्नुभयो भने हामीले बनाएका प्रस्तुतिहरू हजुरको मोबाइलमा छिटो पुग्छ भनेर पनि यहाँलाई जानकारी गराउन चाहेँ। र हामीले धेरै ठाउँमा जबहरू अप्लाई गर्नुपर्ने हुन्छ, त्यस्तो बेलामा सिभी कभर लेटरहरूको आवश्यकता पर्यो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो, जब पोर्टलहरूमा तपाईँहरूको प्रोफाइलहरू बनाउनु पर्ने भयो, अथवा सिभी कभर लेटर र तपाईँले अप्लाई गर्ने जबसँग सम्बन्धित कुनै प्रश्नहरू सोध्न मन लाग्यो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। हाम्रो वाट्सएप र भाइबर नम्बर तल छ, यहाँहरूले आफ्नो समयअनुसार म्यासेज गर्न सक्नुहुन्छ भन्दै म आजको यो प्रस्तुतिमा अगाडि बढ्ने अनुमति चाहन्छु। सबैभन्दा पहिला मैले लगभग आजको एक दिन अगाडि भनेको आज माघको 4 गते हो, मैले माघको 2 गते एउटा भिडियो बनाएको थिएँ। यो भिडियो यहाँले हेर्न सक्नुहुन्छ र यो भिडियोमा मैले के भनेको थिएँ भने 25,000 स्यालेरी दिने गरी 30 जना कर्मचारीहरू आवश्यकता परेको छ। त्यसको डिटेल जानकारी सरी मैले भिडियोमा दिएको थिएँ र त्यसलाई धेरैजना साथीहरूले त्यो हेरेर केही प्रश्नहरू गर्नुभएको छ। त्यो प्रश्नहरू गर्नु पनि स्वाभाविक छ र यहाँलाई मैले प्रश्न गर्न एकदमै खुला रूपले स्वागत गर्छु, होइन, गर्न सक्नुहुन्छ। तर कम्तीमा भिडियोलाई राम्रोसँग हेरेर सुरुदेखि अन्तिमसम्म हेरेर गरिदिनु भयो भने अनि हजुरहरूले भिडियो सबै हेर्दा पनि मैले बुझाउन सकेनछु भन्ने मलाई लाग्दछ। तर त्यहाँ चाहिँ के देखियो भन्दा भिडियो अलिकति 1-2 मिनट हेर्नुभयो अनि स्किप गर्नुभयो अनि त्यसपछि प्रश्नहरू सोध्नु भएको छ। मैले त्यसलाई फेरि एकचोटि रिक्याप गर्ने प्रयास गर्छु छोटकरीमा। पहिलो कुरा, त्यो भ्याकेन्सी दोस्रो पटक प्रकाशित गरिएको भ्याकेन्सी हो र नेपालका सबै जब पोर्टलहरूमा त्यो भ्याकेन्सी पब्लिस गरिएको छ। किन भन्दा अगाडि भ्याकेन्सी पब्लिस गर्दा अर्गनाइजेसनले खोजेको जस्तो स्टाफ नपाइसकेको हुनाले दोस्रोचोटि भ्याकेन्सी प्रकाशित गरिएको हो है, पहिलो कुरा। दोस्रो कुरा, स्टाफ पाएन अर्गनाइजेसनले, भ्याकेन्सी पटक पटक प्रकाशन गरियो, के जो पाए त्यही मान्छेलाई राख्छ त? त्यहाँ त्यही खालको कुराकानी छ, मलाई राखिदिनुहोस् न अथवा म खाली छु, होइन, मलाई राख्दै भइगयो नि भन्ने खालको कुराकानीहरू छ र त्यो कहिले पनि हुँदैन, होइन। अर्गनाइजेसनले उसले खोजेको जस्तो, उसले चाहेको जस्तो कर्मचारी नपाएसम्म भ्याकेन्सी चौथो पटक पाँचौँ पटक पनि प्रकाशित गर्छ। किन भन्दा 30 जना कर्मचारी चाहिएको छ, त्यो not a joke, सानो सङ्ख्या होइन नि त। र उसले खोजेको क्राइटेरिया, खोजेको भनेको आफ्नो मान्छे खोजेको होइन, उसले उसको त्यो +2 अथवा ब्याचलर्स मागेको होला, रिपोर्टिङ गर्न सक्ने स्किल्स मागेको होला, नेपाली इङ्ग्लिस, नेपाली र सरी म्याथ र इङ्ग्लिस पढाउन सक्ने खोजेको होला, रिमोट एरियामा बसेर काम गर्न सक्ने खोजेको होला, होइन। त्यस्तो व्यक्तिहरू जे उसको क्राइटेरियाभित्र उसले खोजेको छ नि, उसले त्यो पाइसके पछाडि मात्रै स्टाफ राख्छ। स्टाफ नै पाइएन भनेर जो पाए त्यही अनुभव नभएको अथवा स्किल्स नभएको अथवा क्वालिफिकेसन नभएको, क्राइटेरिया नपुगेको मान्छे राख्दैन। यहाँहरूले दोस्रो कुरा त्यो बुझ्नु होला। र अर्को कुरा मैले त्यसमा क्लियरली भनेको छु, त्यो एउटा काम सिक्ने अवसर हो। जसले चाहिँ +2 कम्प्लिट गर्नुभएको छ, ब्याचलर्स रनिङमा हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूका लागि त्यो भ्याकेन्सी भनेको एउटा काम सिक्ने अवसर हो। एज अ जबको रूपमा त्यसलाई लिनुभयो भने त्यो अर्को अर्थ लाग्छ। काम सिक्ने जब हो त्यो। र त्यही भएर त्यहाँ 25,000 दिएको छ नि, त्यो एकदमै ठुलो र लार्ज अमाउन्ट हो त्यो, होइन? यहाँहरूले त्यो अमाउन्टभित्र बस्ने खाने व्यवस्था गर्न सक्नुहुन्छ, तर त्यो काम सिक्ने हो। एज जब भएको भए अलिक बढी स्यालेरी पनि डिमान्ड गर्न सकिन्थ्यो। काम सिक्ने सन्दर्भमा चाहिँ थोरै स्यालेरी दिइन्छ, कतिपय ठाउँमा त स्यालेरी नै नदिइकन पनि म काम सिक्छु भन्नुपर्ने अवस्था आउँछ, तर त्यहाँ चाहिँ त्यो छैन। सो 25,000 स्यालेरी छ, माघको 15 गतिभित्र अप्लाई गर्न सकिन्छ। +2 कम्प्लिट गरेका, ब्याचलर्स रनिङ गरेका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। क्लियर इन्फर्मेसन। र त्यसमा गर्ने काम के हो त भन्दा, एज अ यो एउटा प्रोजेक्ट हो, त प्रोजेक्टमा एजुकेसनको प्रोजेक्ट हो र त्यसमा प्राइमेरी लेभलको कक्षा 1 देखि 5 सम्मका बालबालिकाहरूलाई म्याथ र इङ्ग्लिस पढाउनुपर्छ। त्यो कहाँ कुन ठाउँमा भन्दा त्यो चाहिँ हाम्रो सिन्धुपाल्चोक जिल्लाका विभिन्न कम्युनिटी स्कुल्सहरूमा र तनहुँ जिल्लाका विभिन्न कम्युनिटी स्कुल्सहरूमा हामीले चाहिँ त्यो काम चाहिँ गर्नुपर्छ। अब अर्को क्वेसन छ, सर जब फिक्स हुन्छ? नो। यहाँहरू रिसाउनु भयो भने मसँग रिसाउनुहोस् होइन, म चाहिँ रिसाउँदिनँ। हाम्रो लाइफमा कुनै पनि कुराको फिक्स भन्ने छैन, छ र? छैन नि। म आज यहाँहरूसँग बोलिरहेको छु, भोलि म यही अवस्थामा बोल्न सक्छु कि सक्दिनँ फिक्स छैन। आज मैले राम्रो अर्गनाइजेसनमा जब खाइरहेको छु, त्यो भोलि हुन्छ कि हुँदैन थाहा छैन। भने लाइफमा केही पनि कुराको फिक्स हुँदैन र त्यो जबको पनि फिक्स हुँदैन। तर आशावादी भएर अप्लाई गर्ने हो, जुनसुकै ठाउँमा मैले राम्रो गर्छु, राम्रो हुन्छ, मैले त्यहाँ जब पाउँछु, म त पढेर पास हुन्छु, मैले राम्रो इन्कम जेनेरेट गर्छु भन्ने हिसाबले हामी काम गर्छौँ। यहाँले पनि त्यही हिसाबले गर्नुहोला भनेर मैले यहाँलाई अनुरोध गर्न चाहेँ। सम्भवतः त्यहाँ सोधिएका क्वेसन्सहरू त्यही थिए, बुझ्नुभयो होला। र अर्को एकदम जेन्युन क्वेसन र अध्ययन नगरिकन सोधिएको क्वेसन थियो, यस्ता खालका भ्याकेन्सीहरू फेक हुन्छन्, पैसा कलेक्सन गर्न भ्याकेन्सी खोलिएको छ भन्नुभएको थियो। म त्यो क्वेसन गर्ने साथीलाई सम्मान नै गर्छु, आफूले बुझेको कुरा सेयर गर्ने हो होइन। र त्यो भ्याकेन्सीमा मैले यहाँलाई जुन भ्याकेन्सी देखाएको छु त्यो भ्याकेन्सीमा पैसा कलेक्सन गर्ने कुनै कुरै छैन। त्यहाँ फर्म भर्दा पैसा नै चाहिँदैन। तपाईँले आफ्नो एउटा सिभी बनाउनुहोस्, अनि एउटा अनलाइन पोर्टल छ, अनलाइन पोर्टलमा कसरी फर्म भर्ने भनेर मैले डिटेल जानकारी गराएको छु। तपाईँ आफै भिडियो हेर्नुहोस्, सिभी बनाउनुहोस्, भिडियो हेर्नुहोस् अनि फर्म भर्नुहोस्, पठाउनुहोस्। त्यहाँ कसैले पैसा दिनै पर्दैन, कसैले तपाईँलाई जब लगाइदिए बापत अथवा फर्म भरे बापत पैसा चाहिन्छ भनेकै छैन। अनि किन त्यो नचाहिने खालका क्वेसन्सहरू राख्नुहुन्छ पनि भनेर मैले यहाँलाई अनुरोध गर्न चाहेँ। यति भन्दा त्यो भिडियोसँग सम्बन्धित कुराहरू हजुरहरूले बुझ्नुभयो होला भन्ने मलाई लाग्दछ। अझै पनि बुझ्नु भएन भने वाट्सएपमा म्यासेज गर्न अनुरोध गरेँ र म आजको भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने एउटा अर्गनाइजेसन एनजिडिएफ रहेको छ। एनजिडिएफ भनेको यो गण्डकी प्रोभिन्सको बागलुङ जिल्लामा रहेर काम गर्ने एउटा एकदमै राम्रो अर्गनाइजेसन हो। त्यसले बागलुङ जिल्लामा केही कर्मचारीहरू खोजेको छ। हामी त्यसको डिटेल अब हेर्छौँ र त्यसका निम्ति मैले मेरो यहाँलाई ल्यापटपको स्क्रिन सेयर गर्न चाहन्छु र यहाँहरूको ध्यान पनि त्यतापट्टि हुनेछ भन्ने अपेक्षा गर्दछु।
यो भ्याकेन्सीमा जे कुरा लेखिएको छ म ती कुरा वाचन गर्ने अनुमति चाहेँ। कर्मचारी आवश्यकता सम्बन्धी सूचना यो 10 महिना 3 गते प्रकाशित गरिएको भ्याकेन्सी हो। बागलुङ नगरपालिका, बडीघाट गाउँपालिका र हेफर प्रोजेक्ट नेपालको आर्थिक तथा प्राविधिक सहयोगमा नेपाल गाँजा डेभलपमेन्ट फाउन्डेसन बागलुङको सहजीकरण र व्यवस्थापनमा सञ्चालन हुने कार्यक्रमका लागि तपसिलमा उल्लेखित पदहरूका कर्मचारीहरूको आवश्यकता भएको हुँदा यो सूचना प्रकाशित भएको मितिले 5 दिनभित्र दरखास्त आह्वान गरिन्छ भनेको छ। अलिकति समय छोटो छ र यो गाँजा डेभलपमेन्ट फाउन्डेसन भनेको फेरि गाँजा उत्पादन गर्ने संस्था भन्ने बुझ्नु होला, त्यो नबुझ्नु होला। किन भन्दा मैले पनि यो संस्थामा पहिला काम गरेको थिएँ र मलाई पनि धेरैजना साथीहरूले त्यही सोध्नुहुन्थ्यो। यो बागलुङ जिल्लामा भएका साथीहरूलाई थाहा छ, यो गाँजा भन्ने बागलुङ जिल्लामा त गाँजाको दह भन्ने एउटा भनौँ न धार्मिक पर्यटकीय स्थल छ। त्यही धार्मिक र पर्यटकीय स्थलको नामबाट चाहिँ गाँजा डेभलपमेन्ट फाउन्डेसन भनेर नामाकरण गरिएको हो र यसले चाहिँ कम्युनिटी लेभलमा काम गर्छ है। र यसले अहिले कार्यक्रम संयोजक मागेको छ। यो दुईजना, एकजना चाहिँ आत्मनिर्भर बागलुङ कार्यक्रमको लागि बागलुङ जिल्लाको लागि एकजना, बागलुङ सदरमुकामको लागि र एकजना चाहिँ बडीघाट गाउँपालिकाको लागि र दुईजना चाहिएको छ। र न्यूनतम योग्यता र कार्य अनुभव भनेको यसमा अप्लाई गर्नलाई स्नातक तह उत्तीर्ण गरी 3 वर्ष प्राइभेट प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरी कम्तीमा 7 वर्ष सामुदायिक विकास तथा बाख्रा दुध तरकारी मूल्य श्रृङ्खलामा काम गरेको भनेको छ। ब्याचलर्स गर्नुभएको छ भने 3 वर्ष, यदि +2 गर्नुभएको छ भने 7 वर्षको वर्क एक्सपिरियन्स हुनु पर्यो भनेको छ। विशेष त यो इन्टरप्रेनरसिपसँग सम्बन्धित सब्जेक्ट अथवा भनौँ न कुनै पनि सब्जेक्टहरूमा स्नातक गरेको भए हुन्छ भन्ने छ। योजनाहरू तर्जुमा, बजेट व्यवस्थापन, परियोजना कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन अनुभवको ज्ञान भएको भनेको छ। साना किसान सबलीकरण तथा उद्यम साझेदारी कार्यक्रम सम्बन्धी ज्ञान सिप अनुभव भएको, कर्मचारी व्यवस्थापन तथा परिचालन, तालिम व्यवस्थापन, सहजीकरण, प्रतिवेदन लेखन सम्बन्धी ज्ञान सिप भएको, कृषि तथा पशु वस्तुमा आधारित व्यवसाय तथा उद्यमशीलतामा महिला तथा युवाहरूको सहभागिता र सामाजिक परिचालनमा विशेष दक्षता भएको, स्थानीय सरकार र अन्य सरकारवालाहरूसँग समन्वय र सहकार्य गरी काम गर्न सक्ने र कम्प्युटरको चाहिँ Microsoft Word, Excel, PowerPoint, email, इन्टरनेटको नलेज भएको र कार्यक्रमसँग चाहिँ कम्तीमा 80% समयावधि परियोजना क्षेत्रमा बस्नुपर्नेछ भनेको छ। फिल्डमा बसेर काम गर्नुपर्ने हुन्छ भनिएको छ। अर्को भनेको प्राविधिक पशु स्वास्थ्य तथा कृषि प्राविधिक एकजना, यो चाहिँ भेटनरी तथा कृषि विषयमा जेटिए उत्तीर्ण गरी सम्बन्धित विषयमा 3 वर्ष कार्यान्वयन भएको हुनुपर्ने रहेछ। कृषि तथा पशुको उत्पादन र उत्पादकत्व वृद्धि, प्राविधिक तथा सृजनात्मक दक्षता भएको, स्थानीय सरकार र अन्य सरकारवालाहरूसँग समन्वय र सहकार्य गरी कार्य गर्न सक्ने, प्राविधिक तालिम र आयोजना सञ्चालन तथा फिल्ड अनुगमन गर्न सक्ने र कम्प्युटरको ज्ञान भएको र फिल्डमा बसेर काम गर्न सक्ने भनेको छ। अर्को भनेको लेखा अधिकृत दुईजना, एकजना चाहिँ आत्मनिर्भर बागलुङ कार्यक्रमको लागि एकजना र बडीघाट गाउँपालिकाको लागि एकजना गरेर दुईजना चाहिएको छ। न्यूनतम शैक्षिक योग्यता र कार्यान्वयन भनेको यसमा अप्लाई गर्नलाई वाणिज्य भनेको म्यानेजमेन्टमा स्नातक उत्तीर्ण गरी कम्तीमा 1 वर्ष 3 वर्ष कार्यान्वयन भएको, लेखाका आधारभूत सिद्धान्तको विषयमा दक्षता भएको, कम्प्युटर सम्बन्धी दक्षता भएको, लेखा सफ्टवेयर सम्बन्धी अनुभव भएको, लेखा प्रतिवेदनहरू तयार गर्न सक्ने, तथ्याङ्क विश्लेषण, बजेट निर्माण गर्न सक्ने होइन, अनि स्थानीय सरकारको लेखा प्रणाली सम्बन्धी अनुभव र ज्ञान भएको, बजेट निकासा, फर्च्यौट र सरकारको लेखा प्रणाली सम्बन्धी अनुभव भएको र फिल्डमा चाहिँ भ्रमण गर्न सक्ने भनेको छ। अब यो सबैको चाहिँ सेवा सुविधा संस्थाको नियमअनुसार हुनेछ र अप्लाई गर्नलाई हामीले समय छोटो छ, माघको 7 गतेभित्र अप्लाई गरिसक्नुपर्ने हुन्छ र परीक्षा भनेको लिखित हुन्छ, अन्तर्वार्ता र आवश्यकता अनुसार प्रयोगात्मक पनि हुन्छ भनेको छ। अब अप्लाई कसरी गर्ने, के के डकुमेन्ट पठाउने भन्ने सन्दर्भमा कुन पदमा आवेदन पेश गर्ने हो सोको विवरण समेत खुल्ने गरी निवेदन भनेको एउटा एप्लिकेसन लेटर, तपाईँको बायोडाटा अनि शैक्षिक योग्यताका प्रमाणपत्र, नागरिकताको प्रमाणपत्र, सम्बन्धित विषयको कार्यान्वयनको पत्र, पासपोर्ट साइजको फोटो र अन्य आवश्यक कागजातहरूको प्रमाणित प्रतिलिपि भनेको छ। यहाँले फेरि रि गरे। तपाईँको एउटा सिभी चाहियो, तपाईँको एप्लिकेसन लेटर, तपाईँको academic document, work experience, training, citizenship सबै डकुमेन्टहरू प्रिपेयर गर्न पर्यो र तयारी गरेर हामीले कहिलेसम्म त भन्दा माघको 7 गतेसम्म चाहिँ पठाउनु पर्यो। कहाँ पठाउने भन्दा नेपाल गाँजा डेभलपमेन्ट फाउन्डेसन, एनजिडिएफ बागलुङ, बागलुङ नगरपालिका 3, पुरानो सिनेमा रोड बागलुङ। यदि यहाँ बागलुङमा हुनुहुन्छ भने त्यहाँ पुगेर बुझाउन सक्नुहुन्छ। इमेल मार्फत पठाउनुहुन्छ भने ngdfbaglung@gmail.com, फेरि रि गरेँ ngdfbaglung@gmail.com, Nepal Ganja development foundation Baglung, पुरानो सिनेमा रोड बागलुङ भनेको चाहिँ फोन नम्बर पनि छ, यहाँले अप्लाई गर्न सक्नुहुन्छ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो होला भन्ने मेरो बुझाइ हो। कस्तो लाग्यो हजुरहरूको अमूल्य सल्लाह सुझावको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति हजुरहरूले समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।